हेर न।
अहिले चाहिँ यहाँ हाम्रो सानो नानीलाई भेटेँ फर्स्ट टाइम। हेलो एभ्रिवान, जोरले नमस्ते, welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। त्यही हो, अलिकति रुगाले घाँटी बसेको अनि खोकी लागेको भएर चाहिँ होइन, म चाहिँ यहाँ अहिले दिदीकोमा आएको भएर दिदीहरूलाई छोड्न। सो म यहाँ एक दुई दिन बसेर घर फर्किने छु। यहाँ चाहिँ यति गर्मी छ कि बाहिर निस्किनै सक्दैन। हेर्नु, गर्मीको बेला भएर नआउनु होला भन्न चाहन्छु म चाहिँ, एकदमै गर्मी छ। अनि त्यही हो, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म जुलिता थापा मगर, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। मेरो भिडियो चाहिँ आजको के छ भने त्यही भएर आएर अनि यहाँको बसाइ कस्तो भयो, कतिको के के गरेँ अनि जाँदा घर फर्किँदाको क्याप्चरहरू राख्नेछु। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुनेछ। यो चाहिँ यहाँको राजा ह्याप्पी भिडियो बनाएको। म चाहिँ आज खाना बनाउन आएको। निभाले भन्नुभयो कि खाना बनाउन आऊ भन्नुभयो, पाहुना खाने हामी निभाको घर। यहाँ चाहिँ मैले पोर्क मासु बनाउँदैछु।
हेरेको हेरेर उसले हेरेको
ह्याप्पी कसको यो?
मेरो खेलाउना खेलायो भनेर यसलाई म पिट्नु भयो।
पाकिसकेको छ मेरो बङ्गुरको मासु।
यो
चिल्लर पार्टी
दुश्मन हेरेको हेरे भइरहेको छ होइन,
खै नाचेको खै?
दुश्मन हेरेको हेरे
ल हेलो, ल खै नाचेको खै? हेलो खोलौँ है अब।
कसको मम्मी?
यो चाहिँ पहिला चाहिँ यति राम्रो थियो हाम्रो, जब निमा भित्र जानुभयो त्यसपछि यहाँको सामानहरू हटाउनु भएको रहेछ धेरै जसो। यहाँ चाहिँ हाम्रो निमा गेस्ट रुम। ल खै दिदी, अहिले चाहिँ हामी बत्ती फेरेर उज्यालो भयो हाम्रो कोठा।
मामा
हजुर, अहिले चाहिँ केटाकेटीको टर्न खाना खाने। यहाँ चाहिँ भिनाजु र सानो बाबुको डान्स हेर्न सक्नुहुन्छ। खै
हात माथि यता हेर न, यता हेर न भनिरहेको थिएन।
आफ्नो जमानाको गीत यता हेर न,
त्यहाँभन्दा अरू गाइदिनु न त। ओइ ओइ वा,
यता हेर न, पुरै गाइदिउ न के रहेछ।
हेलो, ल तिम्रो नाम के हो ल भन ल, तिम्रो नाम के हो? हो
मम्मी कोही अब बाउले गाउने।
ए कम्मरैमा रे।
मैले गीत गाउने। हामी धेरै सानो छौँ भन्नु गाउन। हाम्रो मुटु सानो छ, यो सानो मुटुमा सानो नेपाल छ। हामी धेरै सानो छौँ।
हजुर हजुर हजुर।
न।
ओ मलाई थाहा थिएन तर।
यता बस न, के।
हजुर जोस ए ल जे होस्, नयाँ कुरा सिकेँ,
जुलिदार थापाले बनाएको
नयाँ कुरा थाहा पाएँ जे होस्।
यो चाहिँ के को
रेस हुँदैन मारेस क्याउले है, यिनीहरू रेस ल्याएको।
जुलिदार थापाले,
दिदी चाहिँ भेज, त्यही भएर दिदीले चाहिँ मासु खानुहुन्न।
त्यही भएर मलाई चाहिँ यो के हो यो पोट्याटो एन्ड करेला। Thank you,
कस्तो छ?
एकदम मिठो छ। ल खाएँ मैले पनि।
अँ नखाँदा मिठो भयो। ल ल
र यहाँ चाहिँ हाम्रो गाउँघर अर्ग्यानिक दाल हो यो, मसरुमको दाल खानु होला।
के को? तर यहाँ मिक्स पनि छ अर्को। दिदीले चाहिँ खानाको रेसिपीको हाल्नुभयो हुने रहेछ दिदीले। ल अब हामी पनि, म पनि अब खान लागेँ। साथीहरू खाएँ है। ल दिदी, दिदीहरू खाएँ है। ह्याप्पी के भयो? ल अब हामी चाहिँ खाना खाना भ्याइयो, अब घरतिर लाग्दैछौँ। Bye bye. अब भोलि हजुर हस्पिटल सबै बच्चा बच्ची बोक्दै
हामी बच्चा बोकेर हिँड्यौँ, अब भर्रा भर्री बोकेर हिँड्यौँ।
यहाँ ह्याप्पीसँग डराएर सबै
के नाक नाका
अँध्यारो भयो क्या मेरो यहाँ। ल फुलहरू हामी लागेको यसरी यी बच्चा बच्ची बोक्दै। ओके बाई बाई दिदी। मेरो घाँटी दुखायो सानो तिमीले त।
हेर्छ हेर्छ
ल ल न के हो हिँड्ने बेला छु छु हाप्पा। ए हाई गर, हाई गर।
Oh my God.
हामी त लाग्दैछौँ घरतिर है। अब गन्तव्यतिर पुग्न लागेका छौँ। कान्छी फुपूको घर, अघि चाहिँ हामी साइली फुपूको घर थियौँ, त्यहाँ खाना खायौँ, पाहुना खायौँ। अब लाग्दैछौँ हामी।
Hello, bye bye. Hello, bye bye.
अँध्यारो आयो, अँध्यारो आयो।
By.
Good night, bye bye.
भन न जुल्ता दिदीको युट्युबमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु भनेर।
ल
जुल्ता दिदीको मोबाइलमा सब्सक्राइब
मोबाइलमा होइन नानी, च्यानलमा, युट्युब च्यानलमा सरप्राइज गरिदिनु। हस् भन न सबैले।
जुल्ता दिदीको च्यानलमा लाइक सेयर कमेन्ट सेयर गर्नु। कमेन्ट।
ल हामी आइपुग्यौँ। ए गाउँतिर गएको आन्छु। अँ नाचेस् कि म? ल
टोपीमा हेर्नु त सानो, टोपी दारी ल गयौँ है मेरो बहिनी।
हेलमेटमा छ, हेलमेटमै। ओके ल राम्रोसँग जानुहोस्।
ओके
अरू अब सुट्छन्, हजुरहरू जानुहोस् है। बाई
लाभा कानस बाई मोटु।
बाई।
खै त तिमीले चाबी खोजेको?
त्यही हेलमेटमा थिएँ, अर्को के रेड
यसो हेलमेट जानुहोस् है।
दुःख नलियो है।
खै त मेरो चप्पल सानो?
अँध्यारै आयो त।
अझै लाग्छ सानो, हट सानो।
ए क्यामेरा राम्रो भए पो अलि उज्यालो आउँछ र।
Bye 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 Sami bye.
Bye bye. ल
The next day.
चाहिँ कान्छी फुपूको घर होइन, दिदीको घर पनि भनौँ। सो म यहाँको आज कति दिन भयो? 4 दिन भएछ मेरो यहाँको बसाइ। यति गर्मी त छैन कि साथीहरू, गर्मीको सिजनमा चाहिँ भएर बुटवलतिर नआउने होला, यहाँ बस्न नसक्ने गर्मी भएको छ होइन। यहाँ त केटाकेटी खेलिरहेछन्, एउटा दिदीको छोरा, अर्को चाहिँ कृष्ण दिदीको छोरा। हेलो के गर्ने?
तपाईँले राति के भन्थ्यो हजुरले?
होइन, यो नाच्छ नाच्छ।
ल छिटो। यहाँ चाहिँ केटाकेटी एकैछिन नाचेर रमाइलो गर्न लाग्दैछन् पुरा रुकुमे कोटोमा है त फेरि। खै समिक नाचेको छिटो। ल उठ्यो बस्यो उठ्यो बस्यो गरेर ल टासी मिक्यो राम्रोसँग। हजुर ल जम्माको भएको पाँच है।
मलाई हिजो पनि बिदाई, आज पनि बिदाई।
यो सबै एकैचोटि एकमुष्ट हुन्छ होला अब।
Bye bye.
नमस्ते गर जम्मैलाई छिटो।
बाई बाई मित्यो तपा।
त्यो त राम्रोसँग बन्द गरेको कि कसरी हो? ए यहाँ त अँध्यारै आयो मेरो।
ल मोटु काना छ है।
ओके नमस्ते।
नमस्ते। भज्यू काना छ है।
ल ल भेना नमस्ते।
बाई।
हजुर मेरो त अँध्यारै आयो। ल दिदी नमस्ते। ओके ल टाइम खाट्न लाग्यो 19।
The next day.
अरू गाडी त
A few moments later.
साथीहरू अब म चाहिँ घरतिर जान लागेको। अलि ठुलो भएछ क्या मान्छे, त्यसै त ठुलो झन् यो कपडा पनि ठुलो। पुसै आनेको खान दुःख झन्। म चाहिँ घरतिर निस्केको।
से भनौँ न छुट्टी साना रान
हजुर
निशुल्कै।
से भनौँ न ल भाग्य
टाइम खाट्न
उनले पालो जातमा ना छुट्टी साना रान है इलाटोको अनि सेम पढिसकेको जातमा नाले मेहेने जातमा नाले सम्झेर राना खाटाले गट भइसक्यो तारा आन्छ।
ल बाई बाई।
ल बाबा ल ल से भनौँ है सुकुमार
बेला खाना खाट्न लागे।
से भनौँ है ल बाबा ल।
ल बाई बाई। थोरै हजुर रोरङ गेट मिटिङ जाने खाना चाहिँ साइली फुपूको घर। ए ए के गरेको? गाली गरेको मलाई, गाली गरेको भेट्छन् कि मात्रै आएर हिँडेको होला नि। ह्याप्पी नमस्ते। हजुर ल अलि स्वास्थ्यको ख्याल गर्नुहोस्, टाइममा खानुहोस्। ल पुछाइ नमस्ते पुछाइ। अन्त मा पर्छ के? ल ल बाई बाई। मा पर्छ कि पुछाइ नि? यो चाहिँ हाम्रो भित्र छिरी।
भैरवा जाने रोड। हाम्रो भित्र छिर्नको लागि चाहिँ यो ट्राफिक उसदेखि भित्र छिर्यो भने ट्राफिक आएको चाहिँ पुसै पनि आउनु भएको रहेछ। मैले पढ्दै भनेको म रिक्सामा आएँ, पुसै त पछि पछि आउनु भएको रहेछ साइकलमा। म चाहिँ यसरी यहाँ चाहिँ कहिल्यै बनेन कि बाटो। चाहिँ पुरा एसीमा बसिरहेको छु। यहाँ यस्तो घाम छ, यहाँ चाहिँ घरमा आउँछ नि त, एकदमै पोलेको छ क्या। म चाहिँ यता बिचमा बसेको छु, खाली छ गाडी, मेरो मात्रै गाडी भनेको जस्तै भयो क्या। एकजना दाइले अरू प्यासेन्जर पाउनुहुन्छ कि पाउनुहुन्न थाहा भएन, एकैछिन कुर्नु भएको छ क्या प्यासेन्जर। ए
चार्जर ठाउँ छ त कहाँ?
जाम सुरु भयो फेरि।
ल।
ए यो त त्यो सुरुङ उस भइरह नि त, गाह्रो छ है।
कहाँ जाने हो? गुल्मी।
म चाहिँ गल्याङ झरेर तल हाम्रो गाउँ जाने बाटोतिर गाडी लाग्ने भइसक्यो। यो चाहिँ हाम्रो गाडी छ। यो चाहिँ हाम्रो गाडी। अहिले चाहिँ हाम्रो सानो नानीलाई भेटेँ फर्स्ट टाइम।
ल अब उता हेर त।
कोइन्सिडेन्ट, मलाई थाहै थिएन हजुरहरू आउनु छ भनेर।
हो र, त्यही त होइन, हाम्रो पनि उठेन। अब यताबाट आउँदाखेरि पछेर जानु पर्यो भनेर अनि
ए सोच्नु त सोचेको थिएँ कति बेला कहिले जानुहुन्छ होला उता भन्दै, अनि आजै आएछ धन्नै।
अब बिहामा आउनु नभ्याइने भयो कि, त्यही भएर यसो आउँदाखेरि पसेर जाऊँ भनेर।
ए हेर्नु त।
ए दादालाई देखेर दादा भन्दै
साथीहरू यो चाहिँ मेला रियान नानीलाई एकचोटि, नानीलाई एकचोटि सक्सेस।
दादा भन्दै दादा अरे दादा
साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो मेला लागेछ तल्लो गल्याङ होइन, सबैलाई चिने निम्तो छ, आउनु होला मेला घुम्न। हामी चाहिँ तल्लो गल्याङ अब गाडीमा बस्ने।
नमस्ते। खै मान्छे
सानो मान्छे
होइन, उहाँ दादालाई दे. ए ल चिसो
बाबालाई ए हेलो छिटो अब को रहेछ?
टाटा गर्दा छोरी, बाई।
आऊ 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 आऊ।
के खान्छौ? कि फान्टा खान्छौ?
हाम्रो दाजु
नमस्ते नमस्ते।
नमस्ते, हेलो।
नमस्ते। ए यता पनि नमस्ते नमस्ते।
सानो मान्छे
नानी ल
के हो बाटो बाटोमा
एकछिन गर्मी भयो क्या हामीलाई
के
गाडी त अझै नजाँदो रहेछ पानी, हामीलाई हतार बनाएर
के लिनुहुन्छ हजुरहरूले? बिचरा फोन गरेको
हामीलाई मात्रै कुदेको होला भनेर।
भयो।
A few moments later.
हेर त,
ए सो फाइनली हामी आइपुग्यौँ। सानो यता दुःख भयो बिचरा।
हेर छोरी, के यो त काम गर्यो।
साथीहरू फाइनली म आइपुगेँ मेरो घर। मार्को खै, मार्को खै, त्यति आउँदा स्यासा भयो यो घडीमा। खै नि सामान। बाबा चाहिँ गलिङ जानु भएको, सोसँगै आएको हामी चाहिँ। हाम्रो दाईहरू चाहिँ तल मामा घर बस्नुभयो। मेरो मामा घर पनि यही हो। ओहो बाउले दाई भान्सी पाएको कि नै भैया, के पकाउनु भएको हो र?
भैँसीको मासु।
म त खानु भयो मासु त। हाम्रो फिस त रहेछ नि बिचरा। बाबु हुँदा ल्याएको हामीले बाबुलाई खेलाउनु भनेर फिस रहेछ अझैसम्म नि। कति धेरै लिएर आएको थियौँ, मरेर यतिसम्म रहेको रहेछ।
Thanks for watching.